नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पदवर्ग अन्तर्गत क्रियापदको बारेमा चर्चा गर्न गइरहेका छौँ। क्रियापद के हो, क्रियापद कति प्रकारका छन् र विभिन्न क्रियापदहरूको बारेमा हामी चर्चा गर्नेछौँ। क्रियापद भन्नाले कुनै पनि वाक्यमा कर्ताले गरेको कामको अवस्था, स्थिति, घटना, कार्य, व्यापार, प्रक्रिया आदि बुझाउने शब्द हो। जस्तै क्रिया भन्नाले काम पनि भन्दछौँ हामी। क्रियापदले वाक्यलाई टुङ्ग्याउने काम गर्दछ। जस्तै उदाहरणका लागि म घर जान्छु, यो वाक्यमा जान्छु, जानु के छ त क्रियापद। यहाँ जान्छु क्रियापदको रूपमा आएको छ, यसले वाक्यलाई टुङ्ग्याएको पनि छ। त्यस्तै राम खेल खेल्छ, खेल्छ क्रियापद हो जसले वाक्यलाई टुङ्ग्याएको छ र काम पनि जनाएको छ। त्यस्तै गरी क्रियापद विभिन्न धातुहरू, क्रियामूलहरू मिलेर बनेको हुन्छ। जस्तै धातु भनेको के हो? धातु भन्नाले क्रियाको मूल रूपलाई धातु भनिन्छ। धातु कुनै काम, घटना वा अवस्थालाई सङ्केत गर्ने भाषिक एकाइ हो। जस्तै उदाहरणका लागि खा, लेख, खेल, पढ, हिँड, गर, उठ, बस, जा, दी, बोल, हाँस, देख, हेर, आऊ, लाऊ, सिउ, गाऊ, डराऊ, भोकाऊ, निदाऊ इत्यादि के हुन् त धातुहरू हुन्। त्यसै गरी क्रियामूल, क्रियामूल भनेको क्रियापदको आधार पदलाई क्रियामूल भनिन्छ। जस्तै धातुमा नु लाग्दाखेरि क्रियामूल बन्दछ। जस्तै उदाहरणका लागि खा धातु छ, खा धातुमा नु लागेपछि खानु। जस्तै खेल खेल्नु, पढ पढ्नु, हिँड हिँड्नु, गर गर्नु इत्यादि। त्यसै गरी क्रियामूलबाट बन्ने शब्द क्रियापद हुन्छ। जस्तै उदाहरणका लागि धातु, क्रियामूल र क्रियापद। खा धातु छ, खानु क्रियामूल भयो। त्यस्तै खान्छ, खाएछ, खानेछ, खाओस् क्रियापद भयो। त्यस्तै खेल धातु छ, खेल धातुबाट खेल्नु क्रियामूल बन्यो। त्यसपछि खेल्छ, खेल्छन्, खेल्नेछ, खेलोस्, यिनीहरू क्रियापद भए। त्यस्तै पढ धातु छ, पढ धातुबाट पढ्नु क्रियामूल भयो र पढ्छ, पढ्नेछ, पढ्यो, पढ्ला इत्यादि क्रियापदहरू भए। त्यसै गरी हिँड, हिँड्नु क्रियामूल भयो, हिँड्छ, हिँड्ला, हिँड्नेछ, हिँड्यो क्रियापदहरू भए। त्यसै गरी गर धातुबाट गर्नु क्रियामूल बन्छ र क्रियापदहरू गर्छ, गर्नेछ, गर्छन्, गरोस्, गर्ला इत्यादि थुप्रै क्रियापदहरू बन्दछन्। त्यसै गरी क्रियापदका विभिन्न प्रकारहरू रहेका छन्। क्रियापदका प्रकारहरू कर्मका आधारमा, त्यस्तै कर्मका आधारमा सकर्मक, अकर्मक र पूराकापेक्षी क्रिया, त्यस्तै समापकताका आधारमा समापिका र असमापिका क्रिया, संरचनाका आधारमा सरल क्रिया र संयुक्त क्रिया, त्यस्तै अर्थ प्रधानताका आधारमा मुख्य क्रिया र सहायक क्रिया, कालिकताका आधारमा पूर्वकालिक क्रिया र उत्तरकालिक क्रियाहरू रहेका छन्। सबैभन्दा पहिले सकर्मक क्रिया। वाक्यमा कर्म लिने वा के अथवा कसलाई भनी प्रश्न गर्दा उत्तर आउने क्रियालाई सकर्मक क्रिया भनिन्छ। सकर्मक क्रियामा क्रियाको कार्य कर्तामा र असर अथवा प्रभाव कर्ममा पर्दछ। अब क्रियामा जस्तै गर्नु, हेर्नु, गन्नु, राख्नु, भेट्नु, पिउनु, कोर्नु, सिउनु आदि पर्दछन्। जस्तै उदाहरणका लागि रोहन कविता लेख्छ, के लेख्छ? कविता लेख्छ। जस्तै सुनिता गीत गाउँछे, भाइले रोटी खायो, यिनीहरू के भयो त? सकर्मक क्रियाहरू भए। अर्को रहेको छ अकर्मक क्रिया। वाक्यमा कर्म नलिने वा के अथवा कसलाई भनी प्रश्न गर्दा उत्तर नआउने क्रियालाई अकर्मक क्रिया भनिन्छ। अकर्मक क्रियामा क्रियाको असर अथवा प्रभाव कर्तामा पर्दछ। जस्तै उठ्नु, हिँड्नु, दौड्नु, बस्नु, बग्नु, चल्नु, जानु, थाक्नु आदि शब्दहरू। जस्तै उदाहरणका लागि राम हाँस्छ, अब प्रश्न गर्दाखेरि के अथवा कसलाई प्रश्न गर्दा यसको उत्तर आउँदैन। के हाँस्छ त हुँदैन नि। गीता रुन्छे, बहिनी सुत्छे, यी क्रियाहरू के भयो त? अकर्मक क्रियाहरू भए। त्यसै गरी अर्को रहेको छ पूरकापेक्षी क्रिया। पूरकापेक्षी भन्नाले वाक्यको अर्थ पुरा गर्न अर्को पदको अपेक्षा गर्ने क्रियालाई पूरकापेक्षी क्रिया भनिन्छ। जस्तै उदाहरणका लागि श्याम हो, श्याम हो, के हो श्याम? श्याम विद्यार्थी हो। त्यस्तै गरी डेस्कमा छ, के छ डेस्कमा? डेस्कमा किताब छ। यो जस्तै माथिको वाक्यमा हो छ क्रियापदले वाक्यको अर्थ पुरा गर्न अर्को पद विद्यार्थी किताबको अपेक्षा पुरा गरेका छन्। त्यसै गरी अर्को समापकताका आधारमा समापिका क्रिया, वाक्यलाई टुङ्ग्याउन आउने क्रियालाई समापिका क्रिया भनिन्छ। यस्ता क्रिया प्राय वाक्यको अन्त्यमा आउँछन्, वाक्यलाई टुङ्ग्याउनको लागि आउने गर्दछन्। जस्तै उदाहरणका लागि गयो, जान्छ, गएको छ, गएछन् आदि वाक्य आदि शब्दहरू। रमेश विद्यालय गयो, त्यस्तै उनीहरू खेल खेल्न गएछन्। त्यसै गरी अर्को रहेको छ असमापिका क्रिया। वाक्यलाई पुरा नगर्ने धातुमा कृत प्रत्ययहरू इ, न, नु, ने, तै, दै, एको, एर जोडिएर बनेका क्रियालाई असमापिका क्रिया भनिन्छ। जस्तै उदाहरणका लागि यस्ता क्रिया प्राय वाक्यको बीचमा आउँछन्। जस्तै राधा बजार घुमेर आइन्, उसले गाएको होला, श्याम स्कुल गई पढ्छ। यी वाक्यहरूमा आएका घुमेर, गाएको, गई यी शब्दहरूमा एर, एको, यी प्रत्यय लागेर बनेका छन्। त्यस्तै सरल क्रिया, एउटै धातुबाट मात्र बनेको क्रियालाई सरल क्रिया भनिन्छ। जस्तै उदाहरणका लागि राम कथा लेख्छ, एउटा मात्र धातु लेख्नु। त्यस्तै हरि क्रिकेट खेल्छ, खेल धातुबाट बनेको छ। त्यस्तै भाइ विद्यालय गयो, जा धातुबाट बनेको छ। त्यस्तै पारस गीत सुन्छ, सुन धातुबाट बनेको छ। त्यस्तै धातुहरू लेख, खेल, जा, सुन। अर्को रहेको छ संयुक्त क्रिया। दुई वा दुईभन्दा बढी धातुबाट बनेको क्रियालाई संयुक्त क्रिया भनिन्छ। एउटै वाक्यमा दुई वा दुईभन्दा बढी धातुहरू आएमा त्यस्तो क्रियालाई संयुक्त क्रिया भनिन्छ। जस्तै रामले कथा लेखिदिएछ, लेख धातु पनि आयो, दि धातु पनि आयो। त्यस्तै भाइ विद्यालय गइसक्यो, जा, त्यस्तै सक्नु, दुईटा धातुहरू आएका छन्। संयुक्त क्रिया मुख्य र सहायक क्रिया मिलेर बनेको हुन्छ। जस्तै मुख्य क्रिया लेख्नु भयो, सहायक क्रिया दिनु। त्यस्तै जानु मुख्य क्रिया, सक्नु सहायक क्रिया। यो सहायक क्रिया र मुख्य क्रिया के हुन् त यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। मुख्य क्रिया, क्रियामा मुख्य अर्थ दिने वा अर्थ प्रधान हुने क्रियालाई मुख्य क्रिया भनिन्छ। त्यस्तै गरी सहायक क्रिया भन्नाले मुख्य क्रियाको सहायक भएर आउने क्रियालाई सहायक क्रिया भनिन्छ। जस्तै भन्नुभयो, भन्नु मुख्य क्रिया भयो, त्यसै गरी भयो के भयो त सहायक क्रिया भयो। सुनिताले भात खाइसक्यो, यसमा खाइसक्यो भन्ने शब्द जुन छ यो दुईटा क्रिया मिलेर बनेको छ। जस्तै खानु र सक्नु। त्यसै गरी गुरुआमाले कथा भन्नुहुन्छ, भन्नु मुख्य क्रिया छ, यसमा हुन्छ चाहिँ सहायक क्रिया रहेको छ। जस्तै मुख्य क्रिया खानु, सहायक क्रिया सक्यो, मुख्य क्रिया भन्नु र हुन्छ सहायक क्रिया। अर्को रहेको छ पूर्वकालिक क्रिया। पहिले नै काम भएको बुझाउने क्रियालाई पूर्वकालिक क्रिया भनिन्छ। पूर्वकालिक क्रिया धातुमा इ एर लागेर बनेका हुन्छन्। जस्तै उदाहरणका लागि उठी, बसी, गई, हिँडी, बसेर, गाएर, हिँडेर, उठेर, पढेर, खेलेर, सोधेर आदि इत्यादि। जस्तै वाक्यहरू रहेका छन्, सुनिल किताब पढेर आयो। यसमा पढ धातुमा एर प्रत्यय लागेर पढेर बनेको छ। त्यस्तै श्याम जुरुक्क उठेर गयो, ऊ विद्यालय गएर आयो। यी वाक्यहरूमा आएका पढेर, उठेर, गएर पूर्वकालिक क्रियाहरू हुन्। त्यस्तै उत्तरकालिक क्रिया, कुनै पनि काम पछि हुन्छ भन्ने जनाउने क्रियालाई उत्तरकालिक क्रिया भनिन्छ। धातुमा न लागेर उत्तरकालिक क्रिया बनेका हुन्छन्। जस्तै जान, खान, बस्न, घुम्न, खेल्न, हिँड्न, पढ्न आदि शब्दहरू। उदाहरणका लागि पदम रोटी खान गयो, नितेश खेल्न गयो, ऊ खप्तड घुम्न जान्छ। यी वाक्यमा आएका खान, खेल्न, घुम्न इत्यादि शब्दहरू के हुन् त? उत्तरकालिक क्रिया हुन्। यहाँ क्रियापदसँग सम्बन्धित एउटा प्रश्न रहेको छ। प्रश्न छ, तल दिएको अनुच्छेदबाट कुनै चारवटा क्रियापद लेख्नुहोस्। अनुच्छेद रहेको छ, हरि मामासँग काठमाडौँ गयो। ऊ काठमाडौँमा पशुपतिनाथको दर्शन गरेर पाटनको कृष्ण मन्दिरको अवलोकन गरी दर्शन गरी घुमेर आयो। ऊ होटलमा मामासँग खाना खान बस्यो। तपाईले यो अनुच्छेदबाट क्रियापदहरू छानेर लेख्न सक्नुहुनेछ। ल प्रयास गर्नुहोस् त, कुन कुन होलान् क्रियापदहरू। मैले यहाँ चारवटा क्रियापदहरू छानेर लेखेको छु, हेर्नु है त। जस्तै गयो, आयो, घुमेर, खान इत्यादि। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्न र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।